ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी चितवनमा आइसकेका छौँ र यहाँ हाम्रो श्रमदाताहरूले चाहिँ दार्चुला टिमलाई चाहिँ स्वागत सम्मान गरिरहेको दृश्य हो यो। ल हेर्नुहोस् है, खदा र फुलले चाहिँ सम्मान गर्दै हुनुहुन्छ। ल अगुवा श्रमदाता प्रसाद राईलाई, ओहो ल यसरी चाहिँ सम्मान गर्दै हुनुहुन्छ। ल यसरी सम्मान, ओहो thank you so much sir. ल मलाई पनि सम्मान गर्नुभएको छ यहाँ चितवनमा हाम्रो श्रमदाताहरूले। र यहाँनिर ल यहाँ ल यहाँनिर चाहिँ नवीन सरहरूलाई चाहिँ नि सम्मान, ल सम्मान कार्यक्रम यहाँ हुँदैछ। ल नवीन सरलाई फुल दिएर सम्मान गर्दै हुनुहुन्छ भने यहाँ हामी देख्न सक्छौँ यहाँ खदा लाएर ल यसरी चाहिँ सम्मान गर्दै हुनुहुन्छ नवीन सरलाई पनि। ल यहाँ फुल, ल यसरी दार्चुलाबाट फर्केर आउँदै गर्दाखेरि बाटोमा चितवनमा चाहिँ सम्मान गर्दै हुनुहुन्छ। ल यसरी सम्मान गर्दै हुनुहुन्छ चितवनमा। निकै नै माहौल अत्यन्तै राम्रो छ। यहाँनिर इन्जिनियर साहबसँग कुरा हुँदैछ। ल यसरी सम्मान गरागर चाहिँ अँगालो मारेर चाहिँ नि दुईजना हक गरिरहेका छन् भने यसरी सम्मान पत्रकारलाई पनि गरिरहनु भएको छ।
एकदमै खुसी जब भेट भइसकेपछि यति बेला
ल ओहो thank you so much sir. ल मलाई खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रो सरले।
धमाधुम यति बेला यसरी धमाधुम
ओहो ल सम्मान गर्दै हुनुहुन्छ यहाँनिर हामी देख्न सक्छौँ नवीन सरलाई र धन सरलाई यहाँ यसरी सम्मान चितवनमा। ओहो ल यहाँनिर ओहो ल सम्मान, ल यहाँ पत्रकार, हजुर हजुर ल फुल दिएर चाहिँ यहाँ सम्मान गर्दै हुनुहुन्छ हाम्रो सरले। Thank you so much sir, धन्यवाद। ल thank you so much. अहिले सम्मान गरिरहनु भएको छ। दार्चुलाबाट आएका टिमहरूलाई चाहिँ नि सम्मान गर्दै हुनुहुन्छ। निकै नै रमाइलो माहौल बनेको छ यहाँ हामी देख्न सक्छौँ। ल हामी देख्न सक्छौँ यसरी सम्मान गर्दै हुनुहुन्छ। ओहो ल माहौल निकै नै। ल धन सरलाई यहाँ सम्मान गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो श्रमदाताले। ल हेर्नुहोस् है, ल यसरी चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
अगुवा श्रमदाता धन वानेम पनि आइपुग्नु भएछ यहाँ।
निकै माहौल तातिएको छ।
सर, हजुर यो कुन ठाउँ हजुर?
यो रत्ननगर तपाईँको 10 हो, अहिले भानुचोक, भानुचोकमा,
रत्ननगर। हजुर।
चितवन होइन जिल्ला, चितवन भानुचोकमा चाहिँ
चितवन भानुचोक, रत्ननगर 10।
आज यति राति श्रमदाताहरूलाई सम्मान गर्नुको लागि पनि बसिराख्नु भएको रहेछ है, फुलको गुच्छा लिएर।
हामी लगभग लगभग 2 घन्टा भयो होला यहाँ वेट गरेर बसेको।
ए 2 घन्टा है।
हजुरहरू आइदिनु भयो, भेटघाट भयो, धेरै खुसी लाग्यो सर।
हजुर खुसी लाग्यो।
हुन्छ, हस्, धन्यवाद।
ल हजुर हजुरको शुभ नाम?
मेरो जितबहादुर थिङ हो, म चाहिँ 12 नम्बर वडामा पर्छ मेरो, रत्ननगर 12मा।
हजुर हजुर तपाईँ पनि श्रमदाता
अनि 12 नम्बर वडाको वडा कमिटीको अध्यक्ष हो।
ए अध्यक्ष हुनुहुन्छ। सर अब तपाईँ एउटा जिम्मेवारी व्यक्ति हुनुहुँदो रहेछ होइन? जुन ऐतिहासिक ठाउँ दुम्लिङ खोलामा चाहिँ झोलङ्गे पुल निर्माण भएको छ, अस्ति माननीयज्यूले चाहिँ उद्घाटन पनि गरिसक्नुभयो, यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
मेरो विचारमा चाहिँ सबैको यस्तै विचारहरू बोकेर हिँड्नुपर्छ। नेपालमा सबैले यस्तै विचारहरू भयो भने नेपाल बन्न र देश बन्नलाई कुनै पनि गाह्रो हुँदैन। त्यो कारणले गर्दा यो तपाईँको यतिको कष्ट गरेर आज हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ यतिको पुल बनाएर त्यहाँको भएका जनताहरूलाई, छोराछोरीहरूलाई, नानी नानीहरूलाई, बाबुहरूलाई एकदमै सहज ढङ्गले चाहिँ तपाईँको हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय संसदज्यूले यतिको कष्ट गरेर त्यति गरिदिनु भएको छ। यसमा चाहिँ एकदमै हाम्रो यो टिमको, चितवनको टिमको तर्फबाट चाहिँ मरिमरि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर कतिको सहज छ सङ्गठन विस्तार गर्नु चितवनमा, माटोमय बनाउनको लागि कतिको तपाईँहरूको प्रयास रहिरहेको छ?
एकदम एकदम सर, एकदमै एकदम खुसी छौँ र एकदम लागिरहेका छौँ। र यति पूर्वदेखि आउनु भएर यहाँसम्म त्यति टाढासम्म गर्नुहुँदा यो चाहिँ एउटा मुटु हो, यहाँ पनि गर्नुहुन्छ र यहाँ हामी पनि लाग्ने र गर्ने एकदमै चाहत छ। यो चाहत पनि एकदम पुरा भइसकेको छ।
भनेपछि जनताहरूले अहिले नयाँ नेतृत्व खोजिरहेको छ, नयाँ टेस्ट खोजिरहेको छ, जुन माटोमा छ, माटोमा पाइन्छ होइन?
एकदम एकदम 100% हो। माटोमा जन्मेको माटोमै सङ्घर्ष गर्नुपर्छ भन्ने
सङ्घर्ष गर्नुपर्छ, समृद्धि पक्कै हुन्छ श्रमदानबाट होइन?
एकदम 100% एकदम एकदम।
अब पहिलाका चाहिँ एकदमै कोठामा भिजनहरू बनाए, योजनाहरू बनाए होइन। तपाईँहरू चाहिँ इन फिजिकल्ली फिल्डमा योजना पनि बनाउनुहुन्छ होइन, तपाईँहरूले कामबाट चाहिँ नि प्रमाणित पनि गर्दै हुनुहुन्छ होइन।
एकदम
ल, thank you so much.
धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चितवनका हाम्रो सरसँग पनि कुरा भएको छ भने यहाँनिर फोटो खिच्ने काम हुँदै रहेछ। ल, यहाँ निकै गजबले चाहिँ फोटो खिच्ने काम हुँदैछ, म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ निकै नै माहौल राम्रो छ। यहाँनिर चितवनमा चाहिँ यसरी दार्चुला झोलुङ्गे पुल निर्माण गरेर फर्किँदै गरेको बेलामा चाहिँ यसरी सम्मान भइरहेको छ। एकदम खुसीको कुरा हो भनेर भन्न चाहन्छु। र यो यसरी सम्मान प्राप्त गर्नुभएको छ भने अहिले फोटो खिच्ने काम भइरहेको छ। ल हेर्नुहोस् है, ओहो साह्रै राम्रो देखिँदै हुनुहुन्छ उहाँहरू। ल यसरी चाहिँ अहिले सम्मान कार्यक्रम भएको छ भने अब अगाडि बढ्दैछौँ हामी। अब कहाँ जाँदैछौँ त्यो भरे थाहा हुनेछ। ल हेर्नुहोस् है, यसरी सबैलाई इन्जिनियर साहब, ल निकै गजबले खुसीको माहौल छ। सामूहिक तस्बिर लिइरहनु भएको छ इन्जिनियर साहब र यहाँनिर हाम्रो अगुवा श्रमदाता गफ गर्दै हुनुहुन्छ, सल्लाह गर्दै हुनुहुन्छ।
श्रम गरेर पनि आउनु भएको व्यक्तित्वहरू यति बेला यहाँ हामी देखिरहेका छौँ।
ल यसरी चाहिँ उहाँहरू फोटो खिच्ने काम हुँदैछ।
उहाँहरूप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु।
चितवनका हाम्रो अगुवा श्रमदाताहरू सामूहिक तस्बिर लिँदै हुनुहुन्छ।
दार्चुलाको पुल निर्माण गरेर फर्किन त्यति सजिलो थिँदै थिएन साथीहरू। त्यहाँ भूगोलको हिसाबले हेर्ने हो भनेदेखि होइन, त्यो हाइटको हिसाबले हेर्ने हो भनेदेखि हरेक कुराले चाहिँ त्यहाँ निकै नै गाह्रो थियो।
ल हेर्नुहोस् है, एउटा इतिहास रचेर फर्किँदै गरेको टिम दार्चुला झोलुङ्गे पुल टिमको कमान्डर प्रसाद राई, धन सर, नवीन सर, मायावी लगायत रमिता लगायतका टिमहरू चाहिँ अहिले फर्किँदै गर्दा चितवनमा झ्याप्प यहाँको श्रमदाता, अगुवा श्रमदाताहरूले चाहिँ सम्मान स्वागत गरिरहेको दृश्य हो।
तर उहाँहरूले चाहिँ सकेसम्म दार्चुलाको पुल निर्माण सम्पन्न गरेर यति बेला चाहिँ पूर्व फर्किँदै हुनुहुन्छ। ल है साथीहरू, यति बेला
यो सामूहिक तस्बिर लिइरहनु भएको छ। पक्कै पनि अहिले तपाईँको विभिन्न ठाउँमा विभिन्न जिल्लामा चाहिँ यो सेलिब्रेसन पनि भइरहेको छ, एउटा सम्मान पनि गरिरहनु भएको छ।
पुरा सारा नेपालमा चाहिँ विशेष पनि गएको छ साथीहरू। श्रमदानबाट पनि हामीले
यो गर्नु पनि पर्छ, आवश्यक पनि छ। चान्चुने काम थिएन।
पुल बनाउन सक्छौँ भन्ने उदाहरण हिजोको दिनमा धरानबाट त माननीय हर्क साम्पाङज्यूले लिएर हुँदै थिएन
दुमलिङ दार्चुलामा पुल बनेको चान्चुने थिएन, यो एउटा इतिहास रचिएको छ। माननीय हर्क साम्पाङको भिजन सफल भएको छ भने हजारौँले चाहिँ नि त्यहाँनिर स्थानीयहरूले चाहिँ नि सहज र राहत पाएको छ।
तर अहिले सुदूरपश्चिमको जिल्ला दार्चुलाबाट
त्यो पुलबाट चाहिँ आवत जावत हुने समस्या समाधान हुँदैछ। यहाँ फोटो खिच्ने कामहरू पनि भइरहेको अवस्था छ। माहौल निकै नै रमाइलो छ। दर्शकहरू, अहिले सामूहिक तस्बिर यसरी खिचिरहनु भएको छ। ल, thank you so much. अहिले मैले तपाईँहरूलाई सबै चाहिँ उहाँहरूको भेटघाट, स्वागतहरू, उहाँहरूको विचारहरू पनि मैले लिइसकेको छु। निकै गजब लाग्यो। वाउ,
दार्चुलादेखि सायद तपाईँले श्रम नगर्नु
हजुर,
गरिराख्नु भएको छ।
भएको दार्चुलाको पुल बन्दैन थियो होला आज है।
होइन,
भनिदिनुहोस् न, अनि कस्तो रह्यो दार्चुलाको
एकदम बेस्ट, एकदम राम्रो, एकदम।
पुलको बारेमा नि भनिदिनु होला उहाँले नै आफै, होइन?
हजुर,
दुहुको बारेमा, पुलको बारेमा कस्तो पुल
पुलको बारेमा नि उहाँले कस्तो भयो?
पुलको त कुरै नगर्नुहोस्, यति दामी है।
बनेको छ तपाईँ? हजुर
हामी श्रमदाताले गरेको पुल नराम्रो हुने भन्ने कुरो कुरै भएन क्या है।
हजुर हजुर हजुर
त्यसैले हामी सबैजना खुसी छौँ।
हजुर
त्यसैले गर्दाखेरि अब फेरि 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 आउने ठाउँहरूमा हामी नचुकौँ, हामी त्यस ठाउँमा हामी चाहिँ एकजुट भएर श्रम गरौँ र देशलाई कसरी हुन्छ अगाडि बढाउँ, त्यही नै मेरो कामना छ।
साँच्चै एउटा सोध्नु पर्यो, अहिले त पुल बनाएर आयौँ, कस्तो के छ त्यो त अब प्रतिक्रिया सुनेको छ।
हजुर हजुर,
यहाँको यताको बाहिरको मान्छेले जति पनि मिडियामा हेर्छ उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो देख्छ उनीहरूले? ठिकै छ, राम्रै छ भन्छ।
अहिलेसम्मलाई चाहिँ सब एकदम ठिक छ, राम्रै छ। सबैजनाले हामी अबको विकल्प भनेको श्रम नै हो, श्रम शक्ति माटो नै हो भनेर यहाँको जनताहरूले पनि त्यस्तो भनिरहेको छ होइन। र हामी सबै पनि त्यसैमा लागिपरेका छौँ। र तपाईँलाई एउटा भनेको थिएँ नि कमर सर, त्यहाँ एकजना एउटा यस्तो खोल्चा छ, त्यो खोल्चामा एकखेर तपाईँले सर्वे गरिदिनु होला भनेको थिएँ।
ए अँ, बुझेँ बुझेँ बुझेँ। त्यो अब टाइम मिलाएर एकचोटि म आउँछु।
टाइम मिलाएर एकखेर ड्याम
त्यसले चाहिँ ड्याम बनाउने भन्ने प्लान हो, भइहाल्छ त्यो।
ल ल है त, ल ल हस्।
ल
हजुरको शुभ नाम?
ल thank you so much.
मेरो भक्तबहादुर पुन।
ल thank you so much.
Bhaktabahadur Pun हुनुहुन्छ साथीहरू।
ल
ल ल
ल है साथी हो, अहिले त्यहाँ पर्सामा भात खाना,
ओहो, ल
कहाँनिर हो?
पर्सामा है खाना।
ल है,
ल thank you so much.
उहाँको बारेमा भन्नु पऱ्यो अलिकति ल।
ल
हजुर।
उहाँ ज्यादैन, युवा 68 वर्षको हाम्रो चिन दाजु
ओहो
मैले पत्याएँ तपाईँलाई त।
पहिला श्रमदान गरेर फर्के, बोल्दै सिकेन।
ऊभन्दा म एक वर्ष जेठो।
68 वर्षको दाजु पहिला आएर श्रमदान भव्य गरेर फर्केर उद्घाटनको दिन एउटा बाइक लिएर खलङ्गा दार्चुला पुगेर चाहिँ त्यो बिहान उठेर अब ढिलो आउनुभएछ नि त, 11 बजे आएर पनि हामीलाई सम्मान गर्नुपर्छ। हाम्रो अग्रजभन्दा अग्रज होइन, एकदम सम्मान छ हाम्रो 68 वर्षको हाम्रो चिन दाजुलाई होइन।
ल
त्यहाँ पनि welcome गर्नुभयो सबै यहाँको नगर कमिटी, यहाँको अध्यक्षदेखि सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो श्रम अगुवाको तर्फबाट। यति राति पनि 12-1 बजी पर्खिनु भएको यहाँनिर भन्दाखेरि त धेरै कुराहरू छन् होइन,
है। आमामामा।
ल
मनमा धेरै भारी हुन्छ। तपाईँले यत्रो पर्खिनु भयो होइन रातभरि। खुसी छौँ हामी, खुसी भन्दा नि तपाईँ हाम्रो एउटा सबै एउटै खुसी हो होइन। यो के भन्ने अब म त अलिकति भावुक भयो यत्रो रातिसम्म सिनियरलाई पर्खाउँदा है।
ल।